एभ्रिवान, नमस्ते, ज्वजलपा अनि छ्याछ्यालो। यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to Gurung Eating channel. र आज म फेरि तपाईँहरूमाझ म्यासिभ मकबाङ लिएर उपस्थित भइसकेको छु। र आजको मेरो मुकबाङमा रहेको छ खाना। खानाको माथि मजाले धेरै हरियो खुर्सानी रहेको छ। यो हो हाम्रो मटन फ्याट करी, यहाँ छ फिस करी, अनि यो छ एग करी, अनि यहाँ छ झोल, अलिअलि सागपात छ, पिउनको लागि चाहिँ पानी रहेको छ है त। र मलाई आज जति पनि दाजुभाइ, दिदीबहिनी, साथीभाइहरूले हेरेर साथ दिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखिबाट नै धन्यवाद। ल, अब चाहिँ यति भन्दै खाना सुरु गरौँ है त। ओहो, यसलाई चाहिँ साइडमा गरिदिउँ ल। खाना फर्स्ट बाइट खाएँ ल। अन्डा करी। मिठो, गजब। Fish curry. यो माछामा धेरै काँडा हुन्छ है। माछाको भिडियोमा कट भएमा प्लिज माइन्ड नगर्नु होला। Mutton fat curry.
ओहो। पिरो भयो। खुर्सानीले नभएको पिरो, यो प्याजको पातले गर्दा पिरो हुन्छ।
सरी, मैले त्यो टेल केलाउन एकदम अप्ठ्यारो भयो, मैले देखाइनँ ल, त्यो एकदमै धेरै काँडा थियो क्या। मिठो गाइस, मिठो मिठो मिठो। डियर फ्यामिली, मैले चाहिँ खाएर सकाइसकेको छु except this mutton fat curry, किनभने यो अति नै ओइली भयो, मलाई चाहिँ खान एकदमै गाह्रो भयो टु बी अनेस्ट। त्यही भएर चाहिँ मैले चाहिँ त्यो खाइनँ। बाँकी चाहिँ सबै खानेकुराहरू मैले एकदमै धेरै इन्जोय गरेँ, एकदमै मिठो भएको थियो। विशेष गरेर माछा झन् एकदमै मिठो भयो। तर आजको भिडियो चाहिँ अलिकति तपाईँहरूको एक्सपेक्टेसनलाई मिट हुन सकेन भने चाहिँ प्लिज माइन्ड नगर्नुहोला। माछाको भिडियोमा चाहिँ अलिक बेसी नै कट भयो आज चाहिँ है। मलाई थाहा छ धेरै कट हुनेवाला छ, किनभने म खाँदा खाँदा पनि पुरै माछाको त्यो काँडा परेर कस्तो भएको थियो कि माछा नखाँदाखेरिमा पनि माछाको यो झोल हो नि त माछाको, सो सबै काँडा परेको थियो कि मलाई अति नै गाह्रो भयो आज चाहिँ होइन। खाँदा खाँदा बिचमा रोकेरै निकाल्न पर्ने भयो, कस्तो गाह्रो भयो कि मलाई आज। आजसम्मको एकदमै गाह्रो मुकबाङ एक्सपिरियन्स भयो यो होइन। But I have always try my best, तपाईँहरूलाई चाहिँ यो मुकबाङ एक्सपिरियन्स राम्रो दिने भनेर एकदमै ट्राई गरिरहेको हुन्छु, बट स्याडली आज त्यो पोसिबल भएन। प्लिज माइन्ड नगर्नु होला है त। ल, जस्तो सुकै भए पनि तपाईँहरूले चाहिँ हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यति भन्दै आजको लागि चाहिँ म यहाँबाट लाग्न चाहन्छु। Thank you so much for watching. Bye bye, take care and love you guys. Have a wonderful day.